हेलो गुड मर्निङ साथीहरू, यहाँ सम्पूर्णलाई स्वागत छ जियासा फ्यामिलीको अर्को भ्लगमा। अहिले चाहिँ 5:30 बजे साथीहरू। आज चाहिँ 3 बजे उठेको ठ्याक्कै, अनि नुहाइ धुवाइ झाडु पोछा यताउति गर्दा गर्दै भयो। अनि छामाले 4 बजे जाने हो भन्नुहुन्थ्यो, पछि त 4:30 बजे फोन गर्दाखेरि नि रोम्स हामी त म त उठेको छैन भन्छ फेरि। अनि यहाँ चाहिँ मेरो ब्याग छ क्या, अनि त्यही भएर मेरो हातले चाहिँ हजुरहरूलाई welcome भन्न पाएन देखाएको छ। अनि हामीहरू चाहिँ स्यारोन हामी कहाँ जानु लाग्यो रे? स्यारोन पनि छ यहाँ है।
हामी
कस्तो नराम्रो आएको।
मन्दिर।
हामी चाहिँ मुक्तिनाथ मन्दिर दर्शन गर्न जानु लागेको साथीहरू। फर्स्ट टाइम जाँदैछु म चाहिँ, कस्तो रमाइलो लागिरहेको छ मलाई चाहिँ रे क्या। कस्तो आएको र अनुहार पनि मेरो अनुहार हो र यो, छि अर्कै आयो। हो यस्तो गर्दा त अलि राम्रै आउँछ त, फेरि यो गर्दा त के आएको खालको, छि, छि, छि। ल त्यही हो। अब चाहिँ जानु लाग्यो। अब छामाले ल छिटो रेडी भएर आइहाल, अनि घर घरमा गाडीले डुलाउन हिँड्नुभन्दा लिन जानुभन्दा पहिले उम्केर आइज छिटो भन्नुभएको थियो, त्यही भएर हामी चाहिँ हिँडिहाल्छौँ। अहिले को को जाने हो के हो कसो हो भनेर सबै म देखाउँछु बाटो हुँदै। स्यारोन पनि लग्ने भनेर त मैले हिजो बल्ल थाहा भएको स्यारोनलाई लग्ने भनेर, नत्र एक्लै जाने भनेको रहेछ। बाई बाई बाबा, बाबा पहिला भने गएको।
ल है राम्रोसँग।
ल
ऊ भने है पुराणको नाम सोध्छन् त्यो बाहुनले। अब हाम्रो जिजु बाजेको नाम गोरे हो, तिलबहादुरको अघि हाम्रो बाको ऊ हो।
नाम भन्नु पर्दैन।
एकै ठाउँ भन जहाँ पठाइदिए यार।
के भन्ने
ल म फेरि बेनी आउनु लाग्छु।
मलाई लागे होइन।
उभल्लो मुस्ताङ हेर्न जाने भनेर हो कि रोशन।
चिया नास्ता खाने के ठाउँ हो पनि यो नामै थाहा छैन।
मलाई सोध्नु थियो मलाई।
लोकबहादुर शिरीषलाई सोध्ने हो।
खाजा खान ठाउँ रहेछ भनेको के बेनीदेखि यतातिर आइयो होइन हामी के भन्ने ठाउँमा आइयो।
कसले हात खुट्टा
बेनीको इट्टा।
बेनी कटेर पनि गलेश्वर कटेर पनि यता आइयो।
बलसोर काटेर।
दरबार सामान पठायो होला बेच्ने।
साथीहरू बेहालमा यो बेहालमा यस्तै हुन्छ, गाली पनि खाए आमाको। नौलो ठाउँमा आएर नि घोप्टो परेको परेको गर्छस् भन्दै मलाई फेरि ऊ हुन्छ कि गाडी पनि लाग्छ। आज त तर गाडी लाग्यो होइन, त्यही 3 बजे बिहान नै उठेको नि त, त्यही भएर निन्दाले गर्दाखेरि घोप्टीको घोप्टी परेको। यहाँ चाहिँ यो हामी चाहिँ रूप्से भन्ने ठाउँमा आयौँ होइन, अनि कस्तो पहिरो गएको रहेछ क्या यहाँ, हेर्नु यस्तो पहिरो जाने ठाउँ। अनि यतापट्टि चाहिँ झरना थियो, अनि म चाहिँ अघि खिचेन, अहिले भोलि घर फर्किने बेलामा खिच्छु। स्यारोन के छ त नि हालखबर? निदाइयो के एकचोटि त होइन?
कस्तो भोक लाग्यो त निदास।
भोक लागेर क्या हामी ठ्याक्क रूप्सेमा गएर खाने, रूप्सेमा गएर खाने भन्दाखेरि
चटपटी खाएर खाना नखाइकन सुतेको।
हिजो फेरि नखाइकन सुतेको हामीले चटपटी खाएर सुतिने अनि कहाँ त होस्।
कहाँ बस्ने हो र?
हाम्रो ठुलमाइजू,
यता आउने।
हाम्रो माइला मामा, माइला मामा के भनेको म माइला मामा होइन, झर्ने होइन र भर्छ म आत्तिको मान्छेहरू
अब यहाँ सतन पतन गर्नुपर्ने त त्यसै गरे भएन।
सन्चै झर्ने साँच्चै
यिनी त राम्रो राम्रो 4 घन्टा लाने गाडीहरू झन्।
होइन, सन्चै झर्ने। यहाँ त लापरवाही झर्नु कस्तो कपडा चेपिदिन्छ। कोहीको फेरि आफूले हात चेपिदियो, म त्यही भएर सन्चै झर्नु
उयसमा हात चिपेको छ उहाँको,
कपडा चेपिदिन्छ यस्तो त।
यहाँ बसेर खाजा खाने भनेर।
ओहो रमाइलो छ ठाउँ त। यताबाट जाने हामी अब। सुन्यौ झर क्या।
काप्रा सबै सुकान्छन्
अब हाँस्न सुरु।
पछिको अचार हो रे।
अघि भोक लागेर म्याउमा परेको सबै भर त चचाङ र चुचाङ।
हामी मात्रै छाल्यो के हो नि बाबु भर त।
होइन, जति नै छन् अझ कति छन् कति खोइ।
पहिलो पहिलो जाने ठाउँ रहेछ यो मुस्ताङ जाने ठाउँ त। हिमाल हेर्दा चिलेको थियो सुकेमा परेको छेकिहाल्यो।
ए भर्खर भात खाएर भात खानु
सिलेको गाडीमा आएको हुन्छ,
सिले गाडी आएको छ
पिकअपमा आउँछ कि छजना आएको छ।
अगाडि गयो होला र
कहाँ होला तिमीहरू?
अगाडि गयो होला, गयो
हात होला।
पक्कै पनि कता पकाएर त खान लाग्छ लान्छ तिमीहरूले।
तल बाथरुम देखायो अलिअलि।
पकाएर त पकाएर खान्छ।
ए चाहिँ कता गएको नि बिर्सेँ
यस्तै
मूल त्यति
कति सरी छ कि
अनि त्यसपछि तपाईँ अनि त्यसपछि
पकाएर यस्तो खान्छ नि।
क्यामेरा त्यो सधैँ आइहाल्ने। यो चाहिँ सुकेर खोला सुकेर यस्तो खेतको फाँट जस्तो देखियो भन्ने बित्तिकै छेकियो। ए खेतको फाँट जस्तो देखियो नि यो खोला सुकेर यस्तो। कति ठुलो हुन्छ होला बर्खामा। चड्डसी आयो।
अहिले काँसी
स्याउको रुख त पर जिङरिङ्ग पऱ्यो।
खोल्ने
बाख्रा कोबाङको चौकी अरे यो
हामी त हतिकै
बगर यस्तो भएछ, सब बगर भएछ खोला त।
घाटो लागेछ यहाँ।
बर्खामा त यो खोला त कत्रो हुन्छ होला है, समुद्रै हुन्छ।
यो चाहिँ तुकुचे बजार, तुकुचे बजार, तुकुचे।
दाना काट्यौँ नि, दाना
दाना अघि नै काटियो नि। दाना काटेर बल्ल
चिरबिरे दिदी त भर त भुस। अघि त चिर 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 गर्दै हुनुहुन्थ्यो भर त।
त्यो अस्थायी हो कि म थाहै हो कि चिरबिर गर्ने पनि दुई थरी छ, त्यो अस्थायी भयो म थाहै हो है।
कलमको बुटानी हुँदाखेरि चाहिँ कलमको बुढालाई
घर यता
कस्तो डिजाइनको घर कि होइन,
दाउरा राख्छ कि
कुन रहेछ किन कति साह्रो साह्रो छ
माथिको दाउरा पो हिजो त छाना भनेको, यो माथि पाँचेको नि दाउरा पो रहेछ। हल्ले मार्फा गाउँभित्र छिर्यो। अब चाहिँ हामीहरू यहाँदेखि मार्फा सुरु।
नबोलिनु गर्नु न।
भन्दा तलैबाट आएको मान्छेहरू धेरै आउँछ नि, मानिस व्यापार गर्न।
एकछिन घुम्ने होइन त्यो खोज्दै उकालो।
त्यत्रो लाइन छ भने कहाँबाट पाइन्छ यहाँ बस्ने ठाउँ?
किन लाइन छ त्यस्तो? ए बस्नेको लाइन हो।
यो बस्ने के भएर हो? छैन ल।
फर्केर आएको हामी जोमसोम अति पुलिस फर्कियो आइन्थ्यो नि।
क्यामेरा बन्द गर्ने मन लाग्दैन थियो यहाँ आएपछि त। हेर्नु भ्यू। ल निस्कम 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 निस्कम। हामी चाहिँ यहाँ स्याङ भन्ने ठाउँमा झरेछौँ होइन। होमस्टे रहेछ यतातिर, हामी कन्ट्याक्ट गरेर आएको। यहाँ होमस्टे कता अरे, यहाँ ड्राइभर दाइले लगिदिनुहुन्छ। ड्राइभर दाइ भन्नाले नि हाम्रो ठुलमाइजूको भरै हुनुहुन्छ, हाम्रो त दाइ नै हुनुहुन्छ। के अरे उतातिर जोमसोमतिर घुम्न जाने भनेर गयौँ, परसम्म गयौँ। अनि त्यसपछि त ठ्याक्क बाटो बिग्रेर नि 3-3.5 घन्टाको लागि बन्द रहेछ बाटो। अनि त्यसपछि जाऊँ त नि हाम्रै होटलमा भनेर नि, होटल त के होमस्टे जाऊँ भनेर चाहिँ हामी यहाँ आयौँ। यस्तो हावा चलेको नि साथीहरू। अनि त्यसपछि मलाई क्यामेरा बन्द गर्ने मन लागेन। यताको भ्यू हेर्नु न, वा वा वा। मैले चाहिँ भिडियो धेरै लामो होला जस्तो लाग्यो होइन, यो भ्लगलाई चाहिँ यहीँ स्टप गरौँ। अनि त्यसपछि फेरि अर्को भ्लग गराउँछु, त्यो चाहिँ भोलि हेर्नुहुनेछ भन्दै आजको यो भ्लगबाट बिदा हुन्छु। फेरि अर्को भ्लगमा भेटौँला। बाई।